नमस्कार सम्पूर्णलाई। आज पनि म तपाईहरुलाई दलिङ गुम्बातर्फ लगेर गइरहेको छु। यस गुम्बा एक प्राचीन बौद्ध गुम्बा हो। यस गुम्बा राभाङ्ला बजारदेखि करिब 5-6 किलोमिटर बर्फुङ क्षेत्रमा सानो डाँडामा अवस्थित छ। आज विशेष दिन भएको कारणले हामी पनि गुम्बातर्फ लागिरहेको छु। आज चाहिँ रिम्पोछे आउनुभएको छ अनि हामीले अघिबाट नै सामाजिक सञ्जाल मार्फत आज गुम्बामा के हुने रहेछ भन्ने कुरा जानकारी पाइसकेपछि हामी गुम्बातर्फ हिँड्यौँ अनि हामी गुम्बा पनि पुगिसकेका छौँ। यो चाहिँ अर्को गुम्बा हो। हामी यहाँनिर गुम्बामा आइपुगेका छौँ अनि मेरो आइला र छोरीले चाहिँ आज यहाँनिर माछालाई चारो दिने भनेर चाहिँ हामी फर्स्ट लेकतर्फ गइरहेको छु है। यहाँनिर चाहिँ गुम्बा आउनु अलिक अगाडि चाहिँ लेक पनि तपाईँले देख्न सक्नुहुनेछ है। यहाँनिर चाहिँ धेरै माछाहरू हुन्छ है। अनि यस लेकमा चाहिँ प्रायः मानिसहरूले माछालाई चारो दिने गर्छ। अनि आज फेरि मेरो छोरीको पनि 11 बर्थडे भएको कारणले गर्दा पनि एकदमै हामी यो गयौँ। यो गुम्बा हो है, यो चाहिँ लेकको नजिकको गुम्बा। अनि आज मेरो छोरीको बर्थडे है, तपाईँहरूलाई अघि नै भनिहालेँ। अनि उसले पनि आज उसको एकदमै स्पेसल दिनमा यसरी चारो दिँदैछ माछालाई। अनि आम्बम र उसको छोरी भएर चाहिँ यहाँनिर चारो दिँदैछ। म चाहिँ नानीलाई, सोनाम लामुलाई पनि हेर्नु पऱ्यो है। यहाँनिर फेरि यो दलिङ लेक निकै गहिरो छ, त्यही भएर नानीलाई पनि याद गर्नुपर्ने भएर चाहिँ म नानीलाई पनि याद गर्दैछु। यहाँनिर सोनामले हेरिरहेको छ। अनि हामी चाहिँ योपालि सोनाम छिमिलाको बर्थडे चाहिँ यसरी मनाएँ, एकदमै खुसी लाग्यो। सधैँको दिनभन्दा एकदमै स्पेसल दिन रह्यो। बर्थडे त थिइ नै थियो, त्यही माथि रिम्पोछेकोबाट दर्शन पाउँदा त अझै झनै ब्लेस्ड फिल गऱ्यौँ हामीले है। अहिले चाहिँ हामीले चारो दिँदैछ नानीले अनि आम्बमले, अन्त सोनामले पनि दिने भनेर सोनामले पनि दियो है। यसरी चारो दिँदैछ अनि माछाहरू हेर्नुहोस् न खाँदैछ है। यहाँ छेउमा कुकुर पनि रहेछ अनि अरू मानिसहरूले पनि यहाँनिर माछालाई चारो दिनुहुँदैछ। अनि हामीले है, मलाई चाहिँ अरूलाई के कस्तो लाग्छ, मलाई चाहिँ धार्मिक स्थलहरूतर्फ जानु एकदमै मनपर्छ है। टुरिस्ट स्पटभन्दा पनि मलाई चाहिँ गुम्बा मन्दिरहरूमा जाँदा एकदमै पिसफुल, हामी आफैले पिस पनि पाउँछ है। हामीले गुम्बा पनि त जानुपर्ने हुन्छ। हेर्नुहोस् न, आज यति साह्रो भिड छ, गाडी अहिलेबाट यसरी लाइन लागिसकेको छ। हामी चाहिँ अलिक अघि नै आएको भएर अहिले चाहिँ गाडी यति मात्रै छ। अनि अब हामी जाँदैछौँ। हेर्नुहोस् है त तपाईँहरूले, आज तपाईँहरूले पनि, यो चाहिँ हो गेट। तपाईँहरूले पनि आज दलिङ गुम्बा आउनुभएको छैन भने तपाईँहरूले दलिङ गुम्बाको दर्शन गर्नु सक्नुहुन्छ यो भिडियो मार्फत नै। यो मैले अघि नै भनिहालेँ है, एक प्राचीन गुम्बा हो। यहाँ चाहिँ धेरै प्राचीन है चिजहरू छ भनेर भनिने गर्छ। मलाई त्यसरी यो दलिङ गुम्बाको इतिहास त्यस्तो राम्रो याद छैन। तपाईँहरूलाई मैले जानेको बुझेको अनुसार तपाईँहरूलाई आज म यस भिडियो मार्फत अवश्य बताउने छु। हेर्नुहोस् न, भक्तजनहरू टाढो टाढाबाट आउनुभएको थियो। यो चाहिँ गुम्बाको अघि छ्योतेन, ठुलो छ्योतेन छ। अनि यसरी हेर्नुहोस् त, धार्मिक प्रेयर फ्ल्यागहरू पनि यसरी राखिएको छ यहाँनिर। कति सुन्दर अनि सफा छ यस ठाउँ। अनि सोनामले पनि यहाँनिर घुम्दैछ छ्योतेन वरिपरि। या छिमिलाले पनि यसरी घुमाउँदैछ है। उसले एकदमै मैले प्रे गर्नु, आजको दिन तिम्रो लागि एकदमै स्पेसल हो भनेर भन्यो। उसले पनि प्रेहरू गर्दैछ। अनि हेर्नुहोस् न, यहाँनिर हामीले दर्शन त पायौँ पायौँ, साथमा यसरी खाजाहरू पनि पाएँ है। यसरी लाइन लाग्नु हुँदैछ। यो चाहिँ बिहानको ब्रेकफास्ट हो। अनि हेर्नुहोस् न, यसरी यो चाहिँ सजाउनु भएको थियो। सजाउनु भन्दा पनि यस्तो के के लेख्नु भएको थियो टिबेटन, मलाई त्यति साह्रो आउँदैन यहाँ के लेखेको छ भनेर है। त्यसको लागि माफी चाहन्छु तपाईँहरूलाई। यो चाहिँ मैले देखाएको तपाईँहरूलाई। अब फेरि हामी नानीले एकछिन पनि बस्नु नदिएर चाहिँ हामी घुमिरह्यो नि त यसरी। सोनाम हिँडेको हिँडेकै गऱ्यो, भनेको जस्तो उसले जिस्काइबस्छ यस्तो सानो सानो नानीहरू देख्यो भने। अनि बसिरहेँ, सोनामले मलाई वाक्कै लाएर यहाँनिर मजाले सुन्नु पनि पाएन है, प्रवचन त्यस्तो सुन्नु पनि पाएन। भिडभाड त्यत्तिकै थियो, बेला बेलामा गरम पनि भइरहेको थियो अनि फेरि जाडो पनि है। अब चाहिँ मैले यहाँनिर वाङ थापिसकेर यहाँनिर मैले भित्र जाँदै गरेको भक्तजनहरूको पनि खिचेँ है। यो चाहिँ म आइसकेर हेर्नुहोस् न, बाहिर लाइन यति डरलाग्दो लाइन थियो, मैले आधी त भिडियो गरिनँ पनि, यति डरलाग्दो भिडभाड थियो है। चेपेर बिजोकै भयो हामी त चेप्टेर। अनि अब चाहिँ हामी यहाँ आएको, अनि हामीले चाहिँ वाङ थापिसकेर एकदमै ब्लेस्ड फिल गरेर हामी घरतर्फ लागेको है। यहाँनिर आमाबाउ पनि एकदमै खुसी, नानीहरू पनि सबै खुसी, एकदमै ब्लेस्ड फिल गऱ्यौँ आज चाहिँ। अनि तपाईँहरूलाई यस गुम्बा कस्तो लाग्यो? यदि आउनुभएको छैन भने तपाईँहरू अवश्य भिजिट गर्नु सक्नुहुन्छ। Thanks for watching. आज चाहिँ है हाम्रो छिमिलाको एकदमै स्पेसल डे हो। छिमी ग्याल्मोलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु मेरो बाट। अन्त तपाईँहरू सबैजनाले विस गरिदिनु भयो है आज। अनि छिमी ग्याल्मोले के भन्नुहुने अरे हौ?
Thank you everyone for your lovely wishes.
अन्त आज चाहिँ छिमी ग्याल्मोलाई केक काटेन नि त आज, अब 10 पुरा आज 11 इयर्सको बर्थडे उसको। अनि ऊ आफै आज केक काट्दिनँ आमा भनेर भनेको छ। अन्त उसले भोलि स्कुलमा चाहिँ उसको क्लासमेटहरूलाई चाहिँ बर्थडेको चाहिँ मिठाईहरू लगिदिने अरे। अनि के भन्छ, किनभने आज फेरि हामी केक काट्ने मौका पनि पाएन, यति ठुलो वाङमा गएर आएको थियो हामी है छिमिला। अन्त ऊ पनि एकदमै ब्लेस्ड फिल गऱ्यो हामी सबैले। छिमी ग्याल्मोको चाहिँ स्पेसल दिन थियो नि त, स्पेसल दिन थियो आजकै। उसको चाहिँ डेट पनि मिल्यो योपालि, अन्त के पनि मिल्यो छिमिला? डे पनि मिल्यो। अन्त एकदमै हाम्रो छिमी ग्याल्मोले चाहिँ आउँदो दिनमा धेरै प्रगति गरोस्, खुसी होस् मेरो छोरी, दुख बिमार नहोस् भनेर आमाकोबाट पनि आशीर्वाद। अनि तपाईँहरू सबैजनाले मलाई वाट्सएपमा, फेसबुकमा छिमी ग्याल्मोलाई विस गरिदिनु भएकोमा मेरो छोरीलाई धेरै धेरै धन्यवाद। अनि छिमी ग्याल्मो पनि भनिदिइहाल।
Once again, thank you everyone for your lovely wishes. Bye bye.